फेक कामहरूको निरन्तर पर्दाफास भइरहेका छन्, आफैले आफै चिप्लिरहेका छन् र उनी सही रहि नसही छन् भन्ने कुरा धेरै पब्लिकहरूले बुझेका पनि छन्। र यसै विषयमा चर्चा परिचर्चा गर्नका लागि मसँग हरि उदासी यति बेला फ्रेममा हुनुहुन्छ। हरिजी, स्वागत छ, नमस्कार यहाँलाई।
Thank you so much, नमस्कार।
हरि उदासीले त जहिले पनि चर्चा परिचर्चा पाउनुहुन्छ, तर अरूको विषयमा व्याख्या विश्लेषण पनि धेरै गर्नुहुन्छ। विजय शाहीको बारेमा के भन्नुहुन्छ सुरुमा?
विजय शाहीको बारेमा त अहिले हो र भने पोहोरै भनेको नि मैले, पोहोर फाइल च्याप्टर नै क्लोज गरिसकेको त, त्यो फाइल नै क्लोज गरिसकेको, फेरि सुरु भयो, त्यसलाई रिभ्यू भयो होइन।
फेरि सुरु भयो, आफै विजय शाहीले सुरु गरे।
अब सबभन्दा ठुलो म के भन्न चाहन्छु भनेदेखि अब त्यति बेलाका दर्शकलाई फेरि पनि म प्रश्न गर्न चाहन्छु, जसले विजय शाही एउटा प्रतिभावान व्यक्तित्व जसले देशको नाम चम्काउँदैछ होइन, संसारभरि नेपालको चाहिँ इतिहास रच्दैछ भनेर भन्नेहरू होइन, अनि हरिदासी डाह र ईर्ष्या गर्छ, देखिसक्दैन, अर्काको प्रगतिमा देखिसक्दैन, विजय शाहीले गरिखाएको यसलाई के को डाह रिस गर्नेहरू। र अनिखेरि यहाँ आमूल शिक्षा परिवर्तन धेरै तयार हुनुभएको थियो कि अब हाम्रा छोराछोरीलाई कलेज पनि पठाउनु पर्दैन, स्कुल पनि पठाउनु पर्दैन, विजय शाहीले गरेर भनेर भन्नुभएको थियो। अब फर्मुलाको विषयमा त्यति बेला पनि मैले भनेको थिएँ, फर्मुला भनेपछि विजय शाहीले मुला सबैलाई मुला बनाइरहेको विषयमा अहिले त अन्तर्राष्ट्रिय स्तरमा मुला बनाइदियो। अन्तर्राष्ट्रिय स्तरले पनि नेपालीलाई मुला भन्न थाल्यो। हेर्नुहोस् त, अब नेल्सन डेलिस जस्तो एउटा चाहिँ एउटा जो आफै स्वयं मेमोरी किङ हुन् चाहिँ नेल्सन डेलिस, अब उनलाई फेसबुकमा एड गरेछ उसले चाहिँ विजय शाहीले, म तपाईँको च्यानलमा इन्टरभ्यू दिन चाहन्छु भनेर भन्छ। विजय अनि नेल्सन डेलिस पनि के भयो त, नेपाल पनि घुमौँ, सुन्दर देश, रमाइलो देश होइन, पहिला पनि आएका रहेछन् नेल्सन डेलिस। अब यसबाट पनि जाउँ न त विजय शाहीले भनेको, यहाँ आएको त बाफ्रे बाफ्रे, यहाँ आएको चर्तीकला देखेर त विजय शाही भुइँमा चट्ट बसेको छ, गाउँमा चाहिँ भात खान बसेको छ अरे गाउँमा चाहिँ। अनि त्यसपछि गएर हेलो तास नेपाली पिपुल दाउ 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 भनेपछि उसले के भन्न खोजेको छ, नेपालीले मलाई विश्वास गरेनन्, अब तपाईँ आउनुहोस्, प्रमाणित गरिदिनुहोस्, हरिदासले जवाब दिनुहोस्, पुण्य गौतमले पनि खेत खनेको थियो उसलाई पनि जवाब दिनुहोस्, 3 करोड नेपालीलाई उल्लु बनाउनु पऱ्यो भनेर चाहिँ अब म उल्लु बनाउँछु भनेर लागेको, अन्तर्राष्ट्रिय स्तरमा उल्लु बनाएर नेपाली दाउट दाउट भनेर त आफै लास्टमा दाउट।
नेपालको शिक्षा परिवर्तन गर्छु भनेर विश्वको एक नम्बर एजुकेसनमा चाहिँ सबभन्दा म एक नम्बरमै पढ्छु भनेर भनेको थिएँ।
होइन, इङ्ग्लिस चाहिँ खतरा रहेछ।
ऋषि धमलाको कार्यक्रम जनता जान्न चाहन्छ हुन चाहिँ।
भाइको इङ्ग्लिस चाहिँ खतरै लाग्यो मलाई पनि होइन, भाइको यस्तो इङ्ग्लिस त मैले पनि पढेको छैन होइन, यत्रो पढ्यो, 4-5 वटा विषय लिएर मैले पनि पढेँ होइन, तर त्यो विजय शाहीको स्टाइलको इङ्ग्लिस चाहिँ मैले पनि जानिनँ है। Nepali people doubt doubt US, अब युनाइटेड स्टेट अमेरिका USA भनेको पनि, अनि उसलाई युएसए भन्ने बित्तिकै एकदम एक्साइटेड भयो कि लौ भर्खर प्लेन झरिहाल्छ क्यारे, म चढेर जान पाइहाल्छु, यस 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 गऱ्यो भाइले, के एक्साइटेड भएर होइन भनेपछि एउटा अचम्म खालको जस्तो। अनि मैले एउटा कस्तो भनेदेखि विजय शाहीलाई खिल्ली उडाएको होइन कि विजय शाहीलाई आम नेपालीको एउटा इज्जतमाथि चाहिँ एउटा धावा बोलेर एउटा खिल्ली उडायो कि, जस्तो अन्तर्राष्ट्रिय स्तरमा नेपाली भन्ने कुरो एउटा संसारमा एउटा चाहिँ साँचो सत्य, कहीँ पनि नझुक्ने सत्य नेपाली, साँचो नेपाली, राम्रो नेपाली भनेर जुन चिनिएको नेपालीको चाहिँ नेपालीलाई विश्व सामु चाहिँ यतिखेर के गर्दै त, विश्व सामु चाहिँ नेपाली भनेका फ्रड हुँदो रहेछन्। एउटा केटोले भर्खरको केटो त्यस्तो फ्रड हुन्छ भनेपछि झन् 40-50 वर्षको मान्छे कति फ्रड हुन्छ होला, झन् कति परिपक्व हुन्छ फ्रड हुनलाई भनेर यिनले प्रमाणित गरिदिए, साबित गरिदिए। त्यस कारण पनि विजय शाहीलाई चाहिँ एउटा म चाहिँ गलत भइसकेका छन् यिनी, र अहिले आएर तेस्रो पटक भयो उनी होइन। पहिलो पटक उनले नेपाली जनता उल्लु बनाए, त्यसपछि प्रमाणित गर्नको लागि रिपोर्टर्स क्लबमा जुन चाहिँ चर्तीकला देखाए त्यो गलत भयो, र अर्को अहिले तेस्रो पटकमा चाहिँ यिनी झन् नराम्रोसँग फसे र विजय शाहीले यतिसम्म फसाए कि अहिले पनि भाग्य न्यौपानेको भाग्य नै खाइदिए, कतातिर गएर खप्पना चाहिँ हात हालेर चाहिँ बसिरह होला, भाग्य न्यौपाने आफ्नो पुरपुरो ठोकेर बसिरह होला। त्यत्रो एउटा चाहिँ हिजोको दिनमा यिनीहरूले एक किसिमको एउटा डिजाइन गरेका थिए सबै मिलेर होइन। अब यतिसम्म उल्लु भयो कि अब कतिजनाको डिजाइन थियो मलाई थाहा छैन, भाग्य न्यौपाने, त्यसपछि इन्द्रेणी जस्तो कार्यक्रम चाहिँ हाम्रो चाहिँ कृष्ण कँडेलको इन्द्रेणी कार्यक्रम, ऋषि धमला जस्ता मान्छेहरू होइन, जो आफूले आफूलाई चाहिँ एउटा चाहिँ वरिष्ठ पत्रकार भनेर चाहिँ भन्छ, ऋषि धमलाले आफूले आफूलाई भन्छन् होइन, त्यस्ताको कार्यक्रममा पनि गएर उल्लु उल्लु बुल बिल्ली बनाए। अनि अब भाग्यजीले सोध्नु भएको थियो कि अब यो केटोलाई मैले मेरो तात्तातो खबरमा चाहिँ बोलिसके पछाडि आम जनताले पत्याइहाल्छन्, विश्वास गरिहाल्छन्, त्यसपछि एउटा भर्खरको केटोले हाम्रो देशको शिर ठाडो पार्ने भने विदेशबाट डलर चाहिँ आउँछ, अनि फेरि डलर हाल्ने, बोरा बोक्दै लाने, फेरि डलर हाल्ने, फेरि बोरा बोक्दै लाने, बोरा बोक्दै लाने र टन्न कमाउने भनेको भुत्रो सक्यो त। त्यहाँमाथि झन् चाहिँ यिनको भाइ तातो खबर लास्टमा गएर पानी हालेर चिसो भयो, उहाँ गएर पुष्पको काण्डमा गएर त झन् तातो खबरमा कसले पानी खनाइदियो छैन सब।
अब जस्तो विषय विजय शाहीको भाग्य कता चम्किने होला,
अब यिनको भाग्य कहीँ चम्किँदैन, यिनी अझै पनि मेमोरी किङ बन्न सक्छन्। म भन्नु कहाँ कसरी थाहा छ?
कसरी?
अब भाइ चट्ट कहाँ जाने, कालीकोट जाने, यहाँ सहरमा बसेर कालीकोटमा चाहिँ एउटा कालीकोटका जस्ता जनता छैनन्, सायद त्यहाँ बुझ्छन् होला, उनलाई मेमोरी किङ मान्छन् होला, जान्दछन् होला त्यहाँ होइन, उनका आफ्ना परिवारले वरपर सबैले। अब उनी गाउँमा जाने, यसरी दुनियाँलाई उल्लु बनाउने काम नगर्नुहोस् भाइ, तपाईँ गाउँमा जानुहोस्। पहिला पनि भनेको थिएँ मैले, भाइ तपाईँ सबभन्दा ठुलो कुरो तपाईँले के गर्नुहोस् भने तपाईँ स्टडी गर्नुहोस्, पढाइ क्लियर गर्नुहोस्, कम्तीमा ब्याचलर गर्नुहोस्। तपाईँ पढाइ क्लियर भइसके पछाडि अनि के के गर्नुपर्छ त्यस पछाडिको पाटोहरू भन्दा ए मैले त चाचा चुचु गरेर चाहिँ पढ्नै पर्दैन भने जस्तो भाइले ब्याचलर भनेको पनि यही हो, सबै परिवर्तन यही हो, चाचा चुचु गरेर म सबैलाई सघाउँछु भन्ने भाइले, तर चाचा चुचु गरेर सबैले सघाइदिएँ कि।
नेपालको शिक्षा परिवर्तन गर्छु भनेको
अनि अब मैले चाहिँ के भन्यो भने भाइ गाउँमा जाने, हलो जोत्ने होइन, त्यहाँका चाहिँ बाँझो बारी खन्ने, बाँझो खेत खन्ने, खेती किसान गर्ने, चट्ट परेको एउटा श्रीमती बिहा गर्ने, अनि आफ्नो श्रीमतीको चाहिँ मेमोरी किङ बन्न सक्छ। किनभने श्रीमतीले त राजा पनि भन्छन् होइन, किङ भनेको राजा हो नि त होइन, अब किङ भनेको राजा हो होइन। त्यसरी यिनले फेरि क्याङ भन्लान्, फेरि क्याङ होइन, फेरि किङ हो फेरि होइन, फेरि क्याङ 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 गर्लान् फेरि भाइले। अलिकति भाइको इङ्ग्लिस अलिकति अर्कै टाइपको रहेछ होइन, चाइनिज पनि मिसिने, सबै मिसिन रहेछ भाइको इङ्ग्लिस, त्यो होइन। त्यस कारणले यिनी गएर आफ्नो गाउँमा गएर मेमोरी किङ बन्न सक्छन्, आफ्नो श्रीमती मेमोरी किङ बन्न सक्छन्। श्रीमतीलाई उल्लु बनाउँदा पनि फरक पर्दैन होइन, श्रीमतीलाई उल्लु बनाउँदा पनि फरक पर्दैन। तर जनतालाई यसरी ठग्ने काम म वास्तवमा भनेदेखि म त्यो सरकारी लेभलको मान्छे थिएँ भनेदेखि विजय शाहीलाई म लगेर जेल खोजिदिन्थेँ। हेर्नुहोस् यो कस्तो फन्डा भन्नुहुन्छ नि, यो ठगी फन्डा भन्छ यसलाई, यो ठगी भन्छ
तर उनले अफिस पनि खोलेका छन्, एउटा अफिस पढाउने अफिस खोले उनले चाहिँ।
होइन। अफिस होइन,
अब मेमोरी किङ, अब त्यो पढ्नु नपर्ने, अब ठ्याक्कै जाने, सबै मान्छे त्यहीँ सिक्ने, स्कुलको कलेजको शिक्षा त्यहीँ हुन्छ, सबै विजय शाहीले मात्रै सिकाउने भन्ने खालको एउटा अफिस पनि छ उनको।
अब खतरा नि होइन, त्यही सबै हुन्छ होइन। अब होइन छ त, अब जानुहोस् न त तपाईँहरू को को चाहिन्छ, मलाई गाली गर्नेहरू जानुहोस्, अब त्यहाँ जानुहोस्, तपाईँ छोराछोरी लाइन राख्नुहोस्, त्यहाँ लैजानुहोस्। अब यिनले आमाले शिक्षा परिवर्तन गर्छ भर्खर भर्खर देखियो त, अब त लास्ट आवरमा चाहिँ प्रमाणित भएको छ। त्यस कारणले अफिस खोल्नु ठुलो, यिनीहरू त अचम्मै छ। अफिस पनि आफ्नै, टिम पनि आफ्नै, त्यहाँ उनले प्रस्तुति गर्ने बेला उनका पत्रकार पनि आफ्नै होइन, ताली बजाउनु पनि आफ्नै, सबै किसिमको आफ्नै भइसकेपछि ती युवा सबै तिनका त्यो युवती अस्ति देख्नुभयो नि तपाईँको त्यो नेसनल डेलिस दिएको एउटा नेसनल डेलिस हेर्नुहोस् त, त्यो भिडियो आइसकेको छ नेसनल डेलिसको च्यानलमा गएर हेर्नुहोस्, सबै कुरो व्यङ्ग्यात्मक ढङ्गले चाहिँ त्यहाँ प्रस्तुत गरिएको छ।
सबै क्याडेट भए।
नेसनल डेलिसको च्यानलमा उनको आफ्नो च्यानल छ, त्यहाँ गएर चाहिँ हेर्नु होला। त्यहाँ सबै कुराहरू प्रमाणित भइसकेका छन्, सबै कुरा देखिएको छ। एउटा युवती छरपष्ट चाहिँ एउटा मोबाइलमा एउटा कनेक्सन गरेर त्यो ती कुराहरू कहिले भित्र जाने कहिले बाहिर आउने, यसो गरी च्याउने, यसो गर्ने उसो गर्ने गर्दाखेरि अरे यार विदेशी हो, एउटा रौँ हालेको पनि थाहा पाउँछन् क्या। त्यस कारणले ती कुरा होइन। नेसनल डेलिसलाई पनि एउटा पेपर जस्तो पहिला जस्तै एउटा पेपर नेसनल डेलिसले दिएको पेपर एउटा छेउ पर्ने छेउमा पाना छेउको टुक्रा च्यातिएको छ। अब उनले लिएको पेपर चाहिँ ठ्याक्कै स्ट्रेट छ क्या। अनि त्यस कारणले यी खालका यस्ता उल्लु अहिले कतिपयले भनेका छन्, म चाहिँ भन्दिनँ होइन। अब चाहिँ यसो विजय शाहीको हो कि क्या हो चाहिँ भनेर चाहिँ अब कतै इन्द्रजाल पुरा नभएर बौलाको मान्छे हो कि भन्ने भन्छन्, म चाहिँ भन्दिनँ होइन। विभिन्न किसिमको मान्छेले भनिरहेका छन्। त्यस कारणले यस्ता खालका चाहिँ काम होइन, जस्तो काम धन्दा यस्तो खालको हुँदैन। अहिले दुनियाँ धेरै अगाडि भइसकेको छ, अहिले डिजिटलको जमाना, अहिले चाहिँ एउटा युग परिवर्तन होइन। यत्रो समयमा चाहिँ कोही पनि बुद्धो हुँदैन। जस्तो मलाई त उनको पारा हेर्दाखेरि मलाई यस्तो लाग्यो, पहिला पहिला हामी सानो हुँदाखेरि चाहिँ एउटा खैरे त्यतिखेर दुर्लभ हुन्थ्यो खैरे, खैरे आउँदाखेरि अनि बच्चाहरू पछि लाग्थ्यो, hello sir, hello sir, 1 rupees please, 1 rupees please, hello sir, hello sir भन्दै उनको इङ्ग्लिस पनि त्यही तरिका र मानसिकता पनि त्यही रहेछ बिचरा होइन। यो काठमाडौँ हो, कालीकोट होइन। त्यस कारणले मैले कालीकोटलाई अपमान गरेको होइन, त्यो एउटा राम्रो रमाइलो ठाउँ हो, दुर्गम ठाउँ हो होइन। त्यहाँका मान्छे शिक्षित बन्नुपर्छ, पढे लेखेको बन्नुपर्छ, ज्ञानी बन्नुपर्छ, बुद्धिजीवी बन्नुपर्छ। तर यसरी यो काठमाडौँ कालीकोट होइन। मैले भन्नु
त्यसो विजय शाहीसँग तपाईँको भेट भयो भने के भन्नुहुन्छ तपाईँले विजय शाही?
विजय शाही भाइ त मेरो नजिकै पर्दैन, त्यति बेला पनि मैले कन्ट्याक्ट गरेर फोन चाहिँ अब चाहिँ उनको गुरुसँग लिएको थिएँ फोन, चित्रबहादुर कार्की उनको गुरुसँग फोन लिएको थिएँ। मैले धेरैपल्ट फोन गरेँ, म्यासेज गरेँ, भाइले फोन पनि उठाएन र मलाई रिप्लाई पनि गरेन। भाइ मेरो अगाडि नै पर्दैन होइन। भाइ भाइ भन्दै भाइको मङ्गल खुसाउनु पर्ने हुन्छ भाइ, यस्तो काम फटा काम नगर भाइ होइन। फटा काम गऱ्यो भने त्यो दाँत खुसिन्छ। त्यस कारणले तिमी राम्रो काम गर, सही काम गर। तिमीले भन्दा राम्रो प्रतिभा भएको त यहाँ बस पार्कको चोक चोकमा भेटिन्छ कि। तिनीहरू सर्कस देखाउने कम त हुन्छ नि यार, जिउँदो मान्छेले मारिदिन्छ, कलेजो मुटु फोक्सो निकालिदिन्छ, तपाईँ हामी हेरेको हेरे हुन्छौँ। यो भनेको उनको प्रतिभा भनेको त्यो चलाकी गर्न खोजेको ठिक हो, जुन एउटा चलाकी तपाईँको बस पार्कमा जानुहोस् न, एउटा तासको बुक निकाल्छ, यो कति हो भन्न सक्नुहुन्छ? यो कुन चाहिँ हो, कुन चाहिँ पत्ता हो, सत्ता हो कि अट्टा हो कि नहर हो कि दर हो, ल भन्नुहोस्। तपाईँले देख्नु भएको छ भनेपछि यो भनेपछि ल हेर्नुहोस् भनेर स्वाटर राख्छ होइन। अहिले तपाईँले भनेको होइन भनेर ट्याक्क भन्छ, अनि त्यो जादुगर होइन त। भने विजय शाहीभन्दा धेरै माथि छन् तिनीहरू, गिनेस बुकमा चाहिँ च्याम्पियनमा तिनीहरू पनि चाहिँ समावेश हुनुपर्ने। अब यहाँ त च्याम्पियन पनि रहेछ, वर्ल्ड अफ थ्री च्याम्पियन जुन त्यो बुकमा उनले चाहिँ रजिस्टर गरेको भनेको त उनकै आफ्नो प्यानलको मान्छे रहेछ कि। यहाँ त तपाईँ हाम्रो मिल्छ कि, तपाईँ हामी पनि एउटा अफिस खोलौँ होइन, कनेक्सन राखौँ, म तपाईँलाई सिफारिस गर्न मिल्छ कि मैले है, वर्ल्ड च्याम्पियन भनेर तपाईँलाई मैले सिफारिस गर्न मिल्छ। यस्तो खालको होइन कि वर्ल्ड गुगलमा गएर हेर्नुहोस् न, केही भुते भाङ केही पनि भेट्नु तपाईँ। त्यस कारण
अब त्यसो भए विजय शाही चाहिँ कालीकोट जाने, हलो जोत्ने, बिहे गर्ने, बस्ने, उतै रमाइलो मोजमस्ती जिन्दगी बिताउने होइन त?
बस आनन्द भर त्यो रमाइलो जिन्दगी होइन। हिज यति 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 गऱ्यो भने उनको जिन्दगी राम्रो हुन्छ।
तपाईँको विचार त्यही होइन त?
हिज फेक भनेर पोहोर सालै प्रमाणित गरिसकेको, पटक पटक फेक भनेर भन्न नपरोस्। नेपाली जनताले प्रश्न बुझिसकेका छन्। नेपाली जनता उल्लु बनाउनु हुन्न, ठग्नु हुँदैन, जनतामाझ गलत कुराहरू गर्नु हुँदैन।
समय दिनुभयो, समय र संवादको लागि thank you so much Hariji.
हस्, thank you.